हाई एभ्रिवान, आज चाहिँ म काकीकोमा जान आँटेको, त्यही भएर हल्का मेकअप गर्न आँटेको। सनस्क्रिन चाहिँ लगाएँ अनि हल्का कन्सिलर लगाउँछु कि यतातिर चाहिँ मेरो कालो छ नि त, ऐना हेरेर। हिजो नि मेकअपै गरेको, आज नि मिक्स गरेको के फाउन्डेसन चाहिँ म मिक्स गरेर मात्रै लगाउँछु। यो यसको यो नै मन पर्दैन मलाई, कच्चा किचिरिक देखिने। सानो 2 बजे चाहिँ ढिलो भयो छ्या, बल्ल रेडी भइसकेँ। म चाहिँ जहीँ जानु पऱ्यो भने मेकअप नगरी हिँड्नै मन लाग्दैन कि, हिँड्नै मन लाग्दैन। त्यही भएर मेकअप गरेको हालत अलिअलि गरेको ढिलो भएछ। अब चाहिँ बाई बाई बाई। ढिलो भयो ढिलो भयो, झन् छिटो गरेर छिटो आउनु भनेको त झन् ढिलो भयो। मेरो मेकअप कस्तो देखिरहेछ हौ यतिखेर त। खट्लो मिठो पनि छ। पानी परेको एउटा त फुल फुलेको देखिँदैन रहेछ नि ल। आया गले त्यो चिनाउँछु जो ओन सानो टङ्ने फुपू पहिला हो र खै दिन्छ छैन, एकैछिन बिर्सिजान्छु। आयो म त अर्कै देखेँ त। आमा मामा आयो के छ आमा, आएर त मभन्दा अर्को भइसकेछ त।
भाइलाई नि खिच्ने।
पहिला भेनासँग कस्तो बोल्थ्यो, आएन सानोमा, आएन त म जत्रो भइसकेछ। आमा कति क्युट हौ, आएन सानोको जस्तै देख्छु त म त। आएन मेरो बहिनी आमा मभन्दा ठुलो पो रहेछ, कत्रो भइसकेको आयो। आमा म छक्क परेँ आएनलाई देखेर। बोल्न न, पहिला त कस्तो बोल्थ्यो त, अहिले त बोल्दैन रहेछ हो। अहिले त बोल्नै छोड्यो त, मभन्दा कत्रो भइसक्यो, कति ठुलो हो। तिमी मेरो भ्लग हेर्छौ अरे, राम्रो लाग्छ? क्युट हौ हाम्रो सानो भाइ त, धेरै रुँदैन जस्तो छ हो। क्या हो नबनाउनु है केही पनि।
अब दुध चिया बनाउँछु ल।
म त पेट
के भयो पेट?
यी यस्तो बेल्ट लगाएर हिँडेर
ल।
के हो यो? पानी तताउने, यहाँदेखि तताउनुहुन्छ हो?
अँ, सजिलो भएको छ हौ। खानु तातो पानी दिन्छु ल, पहिला खानुहुन्छ होला।
हुन्छ। यो एभोकाडो चाहिँ आउनु नि।
यहाँ हेर न टिभीमा आइराले हेरिरहेको छ त। बनाउँदैछु चिया। यस्तो अर्को चिया खानुहुन्न नि त होइन? के खाने अर्को चिया?
अर्को चिया खाँदैन।
खाने।
रोटी ल्याउँछु भन्नुभएको थियो त काकीले, रोटी ल्याउनु भएछ त हौ।
अनि
मैले देखिहालेँ, कस्तो देखेको
खानु राम्रो छ त नि।
आँखा पनि के हो के होइन।
अँ, खानु न।
हुन्छ अहिले त खै मेरो पेटै फुल भइरहेछ पानी खाएर, पानी खाँदा खाँदा भएर। काकी
अँ, होइन।
जम्मै काकीको भिडियो खिचिदिएको है काकाले।
काम भएन भन।
ए, देखाउन काम भएको छ।
काकाले मार्नुहुन्न काकाको घरमा। अनि काकाको चाहिँ यहाँनिर टिभी छ, बहिनीले चाहिँ यहाँ टिभीमा मेरो भ्लगहरू हेर्छ अरे। मेरो काकीले ल्याउनु भएको रोटी
ऊ खानुहुन्न रहेछ नि बियरहरू।
अस्ति काकीले तिमी आउँदाखेरि भन है म रोटी किनेर ल्याइदिन्छु भन्नुहुँदै थियो क्या, किनेर राखिदिन्छु भन्नुहुँदै थियो। ल है आएछु हो खाएर सेल। काकीले कि नबनाउनु नि हौ, मेरो त पेट यत्रो छ हौ तर। चुपचाप चाहिँ मेरो भ्लग हेर्छ अरे है यहाँ।
यता आउन आइनु, ऊ यहाँ बस न।
ल अब आएन पनि आउँछ है भ्लगमा।
मेरो भ्लग हेर्ने मान्छे चाहिँ रहेछ आयु।
मेरो फ्यान, मेरो
अब माइलीको भ्लगमा आएन पनि आउने आउँछ।
मेरो फ्यानहरू होइन हौ, मेरो फ्यान त
माइलीले
दिदी बहिनी, दिदीलाई माया गरेर हेरेको नि होइन,
साइलीको चाहिँ भ्लग त होइन नि,
रिल्स हो।
सबै खायो ल पनि भन्छ नि आएन।
मेरो भ्लग उता चलिरहेछ है।
भ्लगवाला त प्रत्यक्ष आइपुग्यो नि आएन।
पछि त त्यसो भन्छ नि त मान्छेहरूले त।
कस्तो अरे काकी?
मलाई चाहिँ
अहिले एकछिनमा
बढी खाइए नचली बस्नु छैन तर यस्तो पो देख्दो।
अहिले त अनि खेती छोड्यो नि।
ल तेर्सोबाट
कुकुरहरू देखेर आफै उता हाँस्दैछ फेरि।
तेर्सोबाट
तेर्सो माथि चाहिँ तेर्सो भइरहेछ नि,
होइन, ठाडो खिच्ने कि तेर्सो?
तेर्सो ब्लक।
ए ए
फेरि आलु छ र कस्तो
साया चोङ हाँस्नु, निदाउँदै हाँस्दै थियो त उठी गयो।
ऊ बोल्यो
खै साया चोङ, साया चोङ हाँसो, हाँचो हाँचो, खै हाँचो।
बल परिसक्यो।
बल पऱ्यो अब रुन आँटेको क्या हो, रुन आँटेको हो। निदाउँदै थियो अनि यस्तो हाँस्दै थियो क्या,
चुम्लीमा पारुवाहरूसँग बोल्छ अरे क्या।
कस्तो राम्रो हाँस्दै थियो छाया चोङ त। ठ्याक्कै खेलाउने बेला अब अलिक पछि चाहिँ हुन्छ है, अहिले चाहिँ अलिक मैले बोक्नु जान्ने छैन नि त।
6 महिना 7 महिनापछि चाहिँ
जाने रहेछ त मैले अहिले त जानु, त्यो लुगासँग चाहिँ सजिलो भएको होला नि तिमीलाई। वा
ए आयो हाई गऱ्यो हाई गऱ्यो,
रोयो।
छैन।
तर अब त भोकै छ। ल ल अब दाल लानै पर्ने, ए मिसिएको रहेछ नि त।
मिसेस म त खै थाहा खानु न दुई खाप
ल भयो हौ, भयो भयो भयो। काकीले कोसेली पनि दिनुभयो है मलाई।
यति
तपाईँकोमा खाने छैन अरे, रक्सी लानु त होला नि।
मैले त झोक्नु आएको है हामी पनि होइन र।
को खेलाउने कुरा आयो त हेर्दा हेर्दै ठुलो भइसक्यो हामी भन्दा। आइ यहाँ आउन, यो बोक न, उठाउ न, देखाउ न। हाम्रो आई त अहिले अलिक नबोल्ने भएछ के, पहिले सानोको जस्तो बोल्ने भयो त्यतिखेर त होइन, पहिले कति बेसी बोल्थ्यो। आईको खेलाउने कति धेरै छ यहाँ। ल आइनाको खेलाउने चाहिँ यता छ। आइना अब त ठुलो भइसक्यो, खासै खेल्दैन होला होइन। पढ्ने ठाउँ रहेछ। आइनालाई यस्तो मनपर्छ, के पो भन्छ यसलाई, यस्तोहरू मनपर्छ अहिले। ए आइनालाई चाहिँ अहिले त्यस्तो मनपर्दो रहेछ, कोरियन नि। र आयो यस्तो हेलो गर न, उयो पनि देखाउ न, यस्तो उयो पक्रेर यस्तो गर न, उ त्यो पक्रेर। आएन है आएन, पहिला कति सानो थियो।
बाई बाई।
ल बाई बाई, आइनासँग आज छुट्यौँ। मेरो आयु बहिनी बिचरा पहिला कति सानो थियो। ल जान्छु म, ल Bye bye.
हुन्छ बाई बाई।
यो अनुहार त यस्तो त मेरो अनुहार छैन है फुपू नि, यहाँ भिडियोमा देख्नु हेर्नु।
लाइट पऱ्यो कि
यो आइफोनले पनि रोजी रोजी छान्नी छान्नी खिच्छ। अनार खानु पाइन्छ होला त, रोडमा फलेको अनार। यो अनार खानु पाइन्छ होला फुपू? यो अनार फलेपछि हामी यता जाने, अघि हामी अर्कै बाटो आएको है।
यता जानुपर्छ। ऊ त्यो पानी त्यो उता देखिँदैछ नि।
त्यो सेतो यो यता हात्तीवन होइन,
होइन त
हात्तीवन यता तल हो। ए एउटा त्यो हात्तीवनदेखि यता परदेखि अपार्ट चाहिँ यो हो एउटा।
यसरी घुम्नु
अनि त्यो सेतो अपार्टमेन्ट छ नि, अपार्टमेन्ट छ नि, त्यो चाहिँ हात्तीवन लाइनको है।
त्यो स्टिल टावर क्या, म स्टिल टावर भेनमाङ्गा बानी पछाडिको
ए ल अब म खै चिन्दिनँ होला हौ, त्यही पनि अब क्रस गरौँ है।
ठ्याक्कै
ए मोटाउँदैन रहेछ। काकीको घरदेखि त सातो बाटो त अनि नजिकै रहेछ नि त, त्यहीँ 10 मिनटमै सातो बाटो त आइँदो रहेछ नि त, बाटो चिन्यो भनेर। हामी त 10 मिनटमै निस्क्यौँ त सातो बाटो। काठमाडौँमा पानी परेर हिलो हिलो क्या।
अब यो चोक निस्केको नि सातो बाटो चोक यही हो नि फुपू, होइन? कहाँ हो सातो बाटो चोक चाहिँ? ए, हामी सातो बाटो चोक निस्किनु पर्दैन, हामी यो भित्र जान्छौँ होइन अब? ए, यो बाटो पो रहेछ। ए, अघि तपाईँहरूले मेरो भ्लगमा हेरेको यहाँदेखि भित्र जाने भनेको? ए, म त त्यहाँको एउटा बाटो पो देख्छु म त भन्छु त। ए, म यता जान्छु क्या, ऊ यसरी आउँछु क्या फुपू। यसरी जान्छ नि, उता पर जान्छु। यो त यसरी क्रस गरेर यता आयो भने यता नजिक रहेछ नि त। खालि म चाहिँ ब्याक क्यामेरादेखि खिच्दाखेरि चाहिँ म देखिँदिनँ जस्तै लाग्छ क्या, त्यही भएर म चाहिँ अगाडिदेखि नै खिच्छु धेरै जस्तो। कहिले घर बनाउनु पर्ने हो गरेको यो के भयो सोल्टी? मन्दिरको त यस्तो यहाँबाट पो बनिने रहेछ त। मन्दिरको त्यो देवताहरू होइन, यिनीहरू त यहाँ पो बन्ने रहेछ त होइन? कारखाना पो रहेछ यहाँ त यस्तो। प्लेन उठ्यो है। यिनीहरू चाहिँ बिस्कुट खाने बानी भएको क्या यिनीहरू। फुपू, यता त हिलो रहेछ हौ, उतादेखि जाऊँ। ओ, कारखानाहरू देख्छु क्या म चाहिँ, के को रहेछ भन्छु। त्यहाँ चाहिँ ढुङ्गा पुरा काम भइरहेछ, कस्तो राम्रो राम्रो त्यो भगवान् बनाउँछ नि, मन्दिरमा राख्छ नि, मन्दिरमा राख्ने मूर्तिहरू यता बनाउँदो रहेछ। अनि हामी चाहिँ मन्दिरमा गएर ढोग्छौँ, खुट्टाले टेकेर घर बनाएर बनाउँदो रहेछ, बुट्टाहरू निकाल्दो रहेछ। अनि पुरा मजाले मर्मत गरेर राख्दो रहेछ नि त नि। हामी त अनि ढुङ्गालाई लिएर पुज्दा नि हुने। फुफू, अनि चाहिँ धेरै नै परेछ ठुलो। आइसक्रिम, आइसक्रिम ले लो आइसक्रिम। सके साथीहरू चाहिँ कोठामा आइपुगिसकेँ, मेरो रुममा आइपुगिसकेँ। म चाहिँ रुममा आइपुगिसकेँ। अब म चाहिँ के गर्नु, के गरौँ,